मोबाइलबाट युबिटी इक्जाम कसरी दिने? सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा रहेको ब्राउजरलाई खोल्नुहोला। जस्तै मैले गुगल क्रोमलाई ओपन गरेँ। त्यसपछि माथि टपमा गएर www.nicola.edu.np राखेर अगाडि बढाउनुहोला। र यति गरिसकेपछि अब तपाईले यो माथि टपमा रहेको यो थ्री डटमा क्लिक गरेर यो डेस्कटप साइटलाई अन गर्नुहोला। यस्तो हुन्छ। यसलाई चाहिँ तपाईले यहाँनिर गएर यसरी अन गर्नुहोला अथवा डेस्कटप साइटमा टिक लगाउनुहोला। लगाइसकेपछि हामी टेक इक्जाममा क्लिक गर्छौँ अनि तपाईले युजर नेम र पासवर्ड राखेर अगाडि बढाउनुहोला। यो मेरो चाहिँ अलरेडी लगइन भएको भएर डाइरेक्ट खुलेको छ। त्यसै गरी हामी यहाँनिर कुनै एउटा क्वेसनलाई क्लिक गरेर अगाडि बढ्छौँ। जस्तो म यहाँ टेक इक्जाम गर्छु। टेक इक्जाम गरिसकेपछि अब तपाईँ यसलाई यसरी तेर्सो गरेर पनि दिन सक्नुहुन्छ, यसरी तेर्सो पनि गर्न सक्नुहुन्छ। जस्तो मैले वानमा क्लिक गरेँ, यसरी पनि गर्न सक्नुहुन्छ। होइन, तपाईँ यसरी ठाडो गरेर पनि दिन सक्नुहुन्छ यहाँनिर। जस्तो कुनै एउटा मैले यतिकै चुज गरिदिएँ अनि म नेक्स्ट गर्छु। त्यसै गरी लिसनिङमा पनि तपाईँ यहाँनिर गएर अडियो प्ले गर्दै अप्सन चुज गर्दै अगाडि जान सक्नुहुन्छ। अडियो प्ले गर्ने सन्दर्भमा हामीले एउटा अडियो कम्प्लिटली प्ले भइसकेपछि मात्रै अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै
밭이 없어요. 밭이 없어요.
यसरी कम्प्लिटली प्ले भइसकेपछि मात्रै तपाईँले अर्कोमा नेक्स्ट गर्नुहोला। क्वेसनहरूमा कतिपय चित्रहरू जस्तो अलि बुझिएन भने यसरी क्लिक गर्न पनि सक्छौँ र यसलाई यसरी जुम गरेर पनि हेर्न सकिन्छ। अब यसमा पनि अलिकति नजिकै यसरी जुम गरेर नजिक ल्याएर हेर्न सकिन्छ यसरी। र टेक्स्टको सन्दर्भमा पनि हामी जुम गर्न सक्छौँ। र तपाईँले यसरी चाहिँ क्वेसनहरू सेलेक्ट गरिसके पछाडि अल क्वेसनमा जानुपर्ने हुन्छ र अन्तिममा हामी सबै क्वेसनहरू सल्भ गरिसके पछाडि यसलाई सबमिट गर्छौँ। र सबमिट गरिसकेपछि तपाईँको कति मिल्यो, कति मिलेन भन्ने कुराहरू यहाँ माथि तपाईँले डिटेल देख्न सक्नुहुन्छ। जस्तो करेक्ट एन्सर 2, रङ चाहिँ 3 भनेर भनिरहेको छ, किनभने हामीले 40वटामा हामीले टोटल एटेम्प्ट चाहिँ 5वटा गऱ्यौँ। यो तरिकाले हामीले इक्जाम दिन सक्छौँ। तीमा के के बिग्रियो, कसरी बिग्रियो भन्ने कुराहरू यहाँ हेर्न पनि सकिन्छ। अडियोमा तपाईँको अडियो प्ले पनि गरेर सुन्न सकिन्छ। फेरि
비빔밥을 팝니다.
यसरी चाहिँ Exam दिन सक्नुहुनेछ। धन्यवाद।